काम पाउन यहाँ एकदमै गाह्रो छ, स्ट्रगल गर्नै पर्छ र जे काम पाइन्छ त्यहाँ गर्नै पर्छ।
Don't expect too much है, किन भन्दा हामी धेरै एक्सपेक्ट गर्छौँ कि अब सोसियल मिडिया फेसबुकबाट हुन्छ नि, अब यहाँ घुम्न गएको त्यहाँ घुम्न गएको फोटोहरू साथीहरूको फोटो देखेर मान्छेहरू त्यही भएर अष्ट्रेलिया आउँछ मोस्टली है, अहिले यङ जेनेरेसन होइन।
मेन्टल्ली चाहिँ एकदमै टर्चर नै हुनेवाला छ। आउन चाहिँ आऊ, के हो थाहा पाउँछौ।
मेन्टल्ली प्रिपेयर भएर आउँदाखेरि ठिक हुन्छ। जस अब आउनलाई कसैले रोकेर रोक्न सकिँदैन होइन, आउन त आइहाल्छ। आएर दुःख गरिसके पछाडि जस दुःख गर्न सिक्नुपर्छ, जान्नुपर्छ, त्यति हो।
नेपालमा सोचे भन्दा धेरै गाह्रो नै छ यहाँ।
र आफ्नो यो पढाइ हुनेसम्म घर पैसा पठाउने, आफ्नो पढाइ नसकेसम्म घर पैसा पठाउँछु होइन, म अष्ट्रेलिया गएर पैसा पठाउँछु, त्यो नि त्यो सोचेर आउनु खने नआए हुन्छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
हेलो अनि नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लाहोरी टेलिभिजन अष्ट्रेलिया रियाक्ट। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल लाहोरी टेलिभिजन अष्ट्रेलिया रियाक्टमा, presented by Hima S education consultancy. यदि हजुरलाई भिजा डकुमेन्टेसन र प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एकमात्र हिमा एस एडुकेसन कन्सल्टेन्सीलाई। हजुर, म रेमुना गिरी आज फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझ। आज एउटा छ मेरो साथ नयाँ टपिक। आजको हाम्रो टपिक रहेको छ वास्तवमा कस्तो छ त अष्ट्रेलिया? यहाँको स्टुडेन्टहरू खुसी हुनुहुन्छ? के उहाँहरूले राम्रो काम पाउनु भएको छ? के सोचेको जस्तो छ त अष्ट्रेलिया? आउनुहोस् सुनौँ उहाँहरूको भनाइ कस्तो छ त रियल लाइफमा अष्ट्रेलिया।
अब अष्ट्रेलियाको चाहिँ सबभन्दा मेन त भागदौडकै हो जिन्दगी। यहाँ सबभन्दा पहिला चाहिँ भागदौड गर्नै पर्यो। अनि त्यो माथि कस्तो हुन्छ भनेपछि जुन अब नेपालबाट जुन हिसाबले सोचेको हुन्छ त्यो चाहिँ यहाँ नआएर यहाँ आएर चाहिँ नपाउँदाखेरि मान्छेलाई अलिकति फ्रस्ट्रेसन पनि हुनसक्छ। सबभन्दा राम्रो कुरो चाहिँ कस्तो हुन्छ नि, उहीँबाटै एउटा जुन अब कन्सल्टेन्सी हुन्छ उनीहरूले चाहिँ बुझाएर पठाइदिँदा राम्रो हुन्थ्यो।
आएपछि नयाँ नयाँ स्टुडेन्टहरूले यो 2-3 महिना 3-4 महिना नै काम नपाउने हुन्छ क्या। त्यही भएर कोही आत्तिने, डिप्रेसनमा जाने, यताउता हुने हुन्छ। त्यो आत्तिन भएन, जे होस् काम खोजिराख्नु पऱ्यो। त्यो सोचे जस्तो सजिलो त छैन। त्यो मान्छे नेपालबाट त्यही सोचिन्छ किन अष्ट्रेलिया आउँछु भनेर किन मरिहत्ते गर्छन् जस्तो लाग्छ कि यहाँ चाहिँ बल्ल।
नेपालमा अब कसरी बसिरहेको हुन्छन् मान्छेहरू होइन, प्रायः अब सबै त भन्दिनँ तर म्याक्सिमम् भनेको मम्मी ड्याडी भनेरै बसिरहेको हुन्छ नि त। यहाँ आउने भए चाहिँ सुरुमा त्यो सोच चाहिँ हटाउनु पर्छ, किनभने कम्प्लिटली एक्लै हुन्छ, कसैले अब त्यस्तो केयर गरिदिने आफ्नै फ्यामिलीले जस्तो केयर गरिदिने त कोही हुँदैन नि त। सो अब फर्स्टमा भनेको अब आफै एक्लै बाँच्न सक्ने त्यो एउटा स्ट्रङ will बोकेर आउनुपर्छ।
अनि त्यही हो आफ्नो सपना इच्छा मम्मी ड्याडीको जे छ होइन, यहाँ आएर धेरै देखे बिग्रेका पनि होइन, तर त्यस्तो गर्न चाहिँ नहुने हो।
धेरै नै दुःख छ, धेरै दुःख छ।
अब त्यस्तै पारा हो भने अब नेपालमा जस्तै अब हल्लिएर हिँड्ने हुन्छ नि अब केटाहरूको, प्रायः म पनि त्यस्तै नै थिएँ, हल्लिएर हिँड्ने यताउति। यहीँ काम गर्न थालियो। अब अलिअलि राम्रो पनि हुँदैछ, बिस्तारै के गरिँदैछ, ठिकै छ। तर जे सोचेको जस्तो चाहिँ छैन भनौँ अष्ट्रेलिया।
अब सोचेको जस्तो त हुँदैन होइन, अब जो हामी नेपालबाट सोचेर आउँछ, अब यहाँ चाहिँ गाह्रै छ। अब एक्सपेक्टेसन धेरै हुन्छ, अब काम अब भाँडा हान्नुपर्छ, क्लिनिङ गर्नुपर्छ है, एकदम डिफिकल्ट छ। कलेज जाऊ, सबै कुरालाई म्यानेज गर्न एकदम डिफिकल्ट छ।
स्ट्रगल धेरै गर्नुपर्छ लाइफमा होइन, रमाइलो छ, धेरै पैसा कमाइन्छ ह्यान त्यान भनेर नआउनु, त्यो स्ट्रगल नै गर्नुपर्छ भनेर आउनुहोस्।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
अब त्यो मोजमस्ती हुन्छ यहाँ अष्ट्रेलिया, नेपालभन्दा चाहिँ चिल हुन्छ पुरा, मोजमस्ती यहाँ गर्न पाइन्छ, साथीभाइ भेटिन्छ, यस्तो हुन्छ भनेर चाहिँ नसोच्नु। त्यो चाहिँ अलिक धेरै पछाडि सोच्ने कुराहरू हुन्। सुरुमा चाहिँ आउँदाखेरि चाहिँ म स्ट्रगल गर्छु, म लाइफ बनाउँछु, लाइफ क्रिएट गर्छु, मेरो एउटा एम छ, एम पुरा गर्छु भनेर आउनुपर्छ भन्ने म चाहिँ।
नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ म अब जुन रमाइलो हुन्छ, लाइफ इन्जोय गर्न आउँछु भनेर चाहिँ नआए हुन्छ होइन।
अब स्ट्रेस लिएर घरमै बसेर काम पाइएन भनेर भन्दा पनि अब फिल्डहरूतिर जाने, बाहिरतिर घुम्ने, माइन्डमा स्ट्रेस नलिने, अनि अब नयाँ नयाँ ठाउँ कहाँ अब भ्याकेन्सी खुलेको छ त्यहाँ गएर आफ्नो चाहिँ रेज्युमेहरू दिने। अब त्यसो गर्दाखेरि चाहिँ केही अलिकति जब पाउने चान्स हुन्छ, स्योर त हुँदैन तर जब पाउने चान्सहरू त्यसरी पनि हुन्छ।
उनीहरूले चाहिँ अब अष्ट्रेलिया भन्ने त रमाइलो भन्दा पनि अलिकति म्याच्योर तरिकाले सोचेर बुझेर आउनुपर्ने हुन्छ। आफूसँग केही स्किल लिएर आयो भने अझै राम्रो हुन्छ यहाँनिर।
त्यही हो, नयाँ आउनेहरूले चाहिँ अलिक सोचेर बुझेर मात्रै पढ्नु छ भने अब नेपालमै पढ्दा अझै बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ यहाँभन्दा।
अलिक विकले आउँदा त गाह्रै पर्छ हौ, काम अलिक एकदमै साह्रो खालको कामहरू पाउँछ होइन। अब यहाँको हाई स्ट्यान्डर्ड कामहरू पाउनलाई त अलिक गाह्रै पर्छ। विक कमजोर अलिक फ्यामिलीहरू छ भने पहिलेदेखि नै फ्यामिलीहरू बसेको छ भने चाहिँ सपोर्ट हुन्छ। विक एकदम कमजोर खालको मान्छे आउनलाई त अलिक गाह्रै हुन्छ सुरुमा त अष्ट्रेलिया।
अब नेपालबाट चाहिँ अब यहाँ साथीभाइहरूले चाहिँ जुन फेसबुकमा पोस्ट गरेका फोटाहरू, जुन बिचको फोटाहरू हुन्छ, घुमेको खाएको मात्रै उनीहरूले राखेको हुन्छ, जुन रियालिटी हुन्छ यहाँ काम गरेको दुःख पाएको फोटाहरू कसैले पनि पोस्ट गर्दैन। अनि मान्छेले के सोच्छ, विदेश गएपछि त रमाइलै रमाइलो छ लाइफ भन्ने सोच्छ। अनि यहाँ आएर आउँदाखेरि अब त्यो दुःखको पार्ट भनेको छोपिरहेको हुन्छ क्या सबैले। त्यो दुःखको पार्टहरू पनि अब यहाँबाट हामीहरूले अब हामी आउँछौँ, हामीले पनि देखाइदिँदैनौँ, हामीले पनि उयो रमाइलो गरेको यताउता देखाउँछौँ। त्यसले गर्दाखेरि अब नेपाल बस्नेहरूलाई चाहिँ उनीहरूको सोचाइ नै फरक छ।
काम गर्न सिकायो, पैसा कसरी कमाउने, पैसाको भ्यालु कसरी गर्ने सबै सिकाउँछ।
अब अष्ट्रेलिया आउने हो भने it's definitely people they tend to better their life, and नेपालमा च्यालेन्जेसहरू भएको भएर they might not see lot of opportunities and they come out and try to better their life, and yeah, definitely expectations धेरै हुन्छ। तर राम्रो माइन्डसेट छ भने चाहिँ I think new students who would come here, they would benefit from that. अब definitely hard work is required है, अनि त्यो सँगसँगै के चाहिँ अचिभ गर्ने हो भन्ने एउटा क्ल्यारिटी भयो भने चाहिँ त्यही अनुसार अगाडिदेखि नै जान सकिन्छ।
मेरो आफ्नै तरिकाको च्यालेन्जेस थियो in terms of finding a job. अनि काम पाएपछि त्यो काम कसरी राखिराख्ने त, किनकि काममा गएन, काममा टाइममा पुगेन, रेस्पोन्सिबिलिटी लिएन, रेस्पोन्सिबल भएन भने you'll get fired. So obviously challenges in terms of paying fees, in terms of going and passing the exam, because if you don't pass then you pay another $2,000-3,000 for every subject that you do. So यस्तो च्यालेन्जेसहरू त थियो। Then again I knew that I really had clarity in terms of I wanted to come to Australia since I was really little. So
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
स्टडीमा focus plus part time job, आफ्नो भिजा एप्लिकेसन नहोस्, राइट पाथवेमा जानु पऱ्यो होइन, यदि यहाँ लङ टर्म सस्टेन गर्ने हो भनेपछि।
दुःख त त्यस्तो होइन, तर काम गर्नु पर्यो, युनि जानु पर्यो होइन, आफ्नो टाइम म्यानेज गर्नु पर्यो। अनि टाइम म्यानेज गर्दा यता दौडेछ उता दौडेछ होइन, रस हुन्छ यहाँ, त्यही हो खासमा।
करियर बनाउँछु भनेर सोचेर आएको हो। अब पाउँदैछु, बिस्तारै अचिभ गर्दैछु आफूले जे चाहेको। एकैचोटि हुँदैन होइन, तर बिस्तारै बिस्तारै हुन्छ।
यदि मान्छेले एउटा काम मै गर्छु, त्यही काम गरेर बस्छु भनेर स्पेसिफिकमा गएर बस्यो भने त्यो काम पाउन गाह्रो छ। त्यही भएर मान्छेहरूले ल्याएको पैसाहरू सकिँदै जान्छ अनि घरबाट पनि त्यो कुराहरू पैसा माग्न सक्दैनन्। र अहिले त खासमा गर्दाखेरि क्यासिनोहरू यताउता गएर बेटिङहरू गरेका कारणले धेरै पैसाहरू पनि नेपाली विद्यार्थीहरूका सकिने गरेका छन्। त्यो भनेको धेरै पैसा आउँछ भनेर लगानी गर्न खोज्छन्, तर त्यो पैसा फेरि फिर्ता आउने होइन, त्यो पैसा डुबेर नै जाने हो। बेटिङ भन्ने कुरा त्यस्तो हो। त्यो पैसा सबै सकिसकेपछि न त घरसँग माग्न सक्छन्, न त फी जोड्न सक्छन्, न त काममा त्यति फोकस भएर काम गर्न सक्छन् र त्यो कारणले उनीहरू पछि गएर सुसाइड गर्न स्थितिमा पुग्छन्।
अब पढ्ने, काम हान्ने, घरमा आएर सुत्ने त्यस्तै लाग्थ्यो। अरूले यस्तो सुन्दाखेरि त्यस्तै छ।
सबभन्दा पहिला त अष्ट्रेलिया आउनु सबभन्दा पहिला चाहिने भनेको के हो भन्दा मेन्टल प्रिपेरेसन। मेन्टली प्रिपेयर भएर म अब यहाँ आएर स्ट्रगल गरेर आफ्नो चाहिँ एउटा लाइफ कसरी हुन्छ सेट गर्नेतिर लाग्छु। अब सुरु सुरुको स्टार्टिङ फेजमा त यहाँ अब अलिकति च्यालेन्जिङ नै छ, जब पाउनलाई पनि अलिकति अब लिङ्कहरूबाट अलि आफ्नो मान्छे चिनेको छ भने चाँडै पाउने त्यस्तो हुन्छ।
लाइक सबै उताबाट पनि स्किल्स केही लिएर आयो भने यहाँ जब पाउनु सजिलो हुन्छ। अनि लाइक कम्प्लिटली डिफ्रेन्ट छ क्या, नेपालमा सोचे भन्दा धेरै गाह्रो नै छ यहाँ।
अस्ट्रेलियाको वास्तविकता के छ भन्दाखेरि अब यदि नेपालबाटै हो म अष्ट्रेलिया जाने हो, मैले दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, स्ट्रगल नगरिकन केही पनि छैन अस्ट्रेलियामा भनेर यदि अष्ट्रेलिया आयो भने चाहिँ लाइक एउटा मेन्टालिटी प्रिपेयर भयो भने चाहिँ त्यस्तो गाह्रो नहोला होइन। तर हामीले अब देख्न सक्छौँ फेसबुकहरूमा फोटो हालेको होइन, डान्स गरेको अनि घुम्न गएको, बिचहरूमा घुम्न गएको अनि गोल्ड कोस्ट घुम्न गएको, त्यो फोटो देखेर हामी एकदम इन्सपायर हुन्छौँ अनि म पनि जानु पऱ्यो अष्ट्रेलिया, रमाइलो हुँदो रहेछ अस्ट्रेलियामा, यताउता दायाँ बायाँ भनिन्छ होइन। तर once you get in Australia होइन, like it's so hard, like talking about work अनि यहाँको बसाइ, यहाँको कामबाट लिएर एकदमै गाह्रो छ अस्ट्रेलियामा चाहिँ होइन। अब टकिङ अबाउट माइसेल्फ पनि, म आएँ, काम पाउन एकदमै गाह्रो भयो मलाई पनि, अनि युनि स्टफ भयो।
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
हजुर, हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। आज हाम्रो टपिक रहेको थियो वास्तवमा कस्तो छ त अस्ट्रेलियाको लाइफ, यहाँको नेपाली स्टुडेन्टहरूलाई के कति गाह्रो छ त, के काम पाउन सजिलो छ, के बस्न सजिलो छ? हजुर, हामीले उहाँहरूको सुख दुःखका कुरा पनि सुनिसकेका छौँ। आज म रेमना गिरी हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि आउनेछु एउटा नयाँ टपिकको साथ। त्यतिन्जेलसम्म keep watching Lahori Television Australia React, presented by Hima Arts Education Consultancy. यदि हजुरलाई भिजा डकुमेन्टेसन प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एक मात्र हिमा आर्ट्स एडुकेसन कन्सल्टेन्सीलाई। नमस्ते।
This program is brought to you by
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Multi-dynamic, your dynamic real estate, honest, reliable, dynamic.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिज किचन क्याम्सी, न्यू साउथ वेल्स, 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.
ओए, के छ?
एकदम ठिक छ, तँलाई कस्तो छ?
हेर्न भयो कस्तो झ्याउ भयो कि मलाई। ट्याक्स रिटर्न गर्नु थियो, तैँले गरिस्?
गरिसकेँ त मैले, तैँले अहिलेसम्म गरेको छैन?
गरेको छैन, कहाँबाट गरिस् तैँले?
त्यही त हो नि, सबैभन्दा बेस्ट इनोभेटिभ एसोसिएट।
अब हो र?
I'm happy with my tax. I'm happy with my tax.
सबैभन्दा बेस्ट इनोभेटिभ एसोसिएट।